सम्पूर्णमा जय मसीह। समय भइसकेको छ, ठ्याक्कै 5 भइसकेको छ। हामी अब ग्रिक क्लास सुरु गर्न लागिरहेका छौँ। हुन्छ, प्रार्थनाको लागि आशिषलाई म रिक्वेस्ट गर्न चाहन्छु। सुरुको प्रार्थना गरेर हामी क्लास सुरु गरिहाल्ने छौँ।
हुन्छ, धन्यवाद यो समयको लागि। फेरि पनि हाम्रो परमेश्वरलाई विशेष धन्यवाद। हाम्रो साथै यो समय दिनुभएको लागि गुरुबालाई पनि विशेष धन्यवाद। अनि साथसाथै सम्पूर्णमा न्यानो जय मसीह। हुन्छ, आउनुहोस् हामी सुरु प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई यो समय फेरि विशेष धन्यवाद दिन्छौँ, कारण परमेश्वर हामीलाई दिनभरिका सबै कुराहरूमा हामीलाई सुरक्षा राख्नुभयो अनि परमेश्वर तपाईँको निगरानीमा अनि पवित्र आत्मा तपाईँको सल्लाह अनि सुझावमा हामीलाई राख्नुभएको लागि हामी तपाईँलाई धन्यवाद। परमेश्वर बाबा, हामी यो समय अहिले केही क्लासका लागि हामी उपस्थित भइसकेको छौँ। परमेश्वर हामी तपाईँका अनि गहिरा अनि गुप्त कुराहरूलाई सिक्न अनि जान्नका लागि अझै पनि विभिन्न भाषाहरू हामी सिक्दछौँ। बाबा, हामीलाई त्यो ज्ञान बुद्धि विवेक हामीलाई दिनुहोस् र परमेश्वर बाबा, आज हामीलाई आजको यो समयलाई सुरुदेखि अन्तिम भागसम्म सबै कुराहरूमा हामी जे जति अनि परमेश्वर तपाईँका अनि जीवित वचनको कुराहरूमा सिक्नेछौँ, सुन्नेछौँ। प्रभु हाम्रो साथमा तपाईँ रहनुहोस् अनि जति पनि हामीलाई सिकाउने अनि आदरणीय गुरुबा उहाँको व्यक्तिगत जीवनमा अनि परमेश्वर तपाईँलाई आशिष दिनुहोस्। अझै पवित्र आत्मा तपाईँको सल्लाहमा अनि परमेश्वर तपाईँको सल्लाहलाई हजुरले चलाउनु भएको छ। हामी जतिजना हामी सिक्नका लागि सुन्नका लागि हामी उपस्थित भएको छौँ, हामी प्रत्येकको हृदयका ढोकाहरूलाई खुल्ला गरिकन अनि तपाईँका अनि गहिरो गुप्त कुराहरू सिक्न अनि जान्नका लागि हामीलाई अनि ज्ञान बुद्धि विवेक हामीलाई दिनुहोस्। र परमेश्वर बाबा, हामी यो सिक्दै गर्दाखेरि हाम्रो बिचमा विभिन्न किसिमका बाधा अवरोधहरू आउन सक्छ, सबै कुराबाट अलग गरिकन हामीलाई र असल देखेर परमेश्वर तपाईँको निगरानीमा पवित्र आत्मा तपाईँको सल्लाह अनि सुझावमा हामी प्रत्येकलाई राख्नुहोस्। र जतिजना आउँदै हुनुहुन्छ उहाँहरूले पनि परमेश्वर बाबा अनि समयमा उपस्थित हुनका लागि परमेश्वर तपाईँको छोराहरूलाई त्यो उत्साह, त्यो ज्ञान बुद्धि विवेकहरू दिनुहोस्। धन्यवाद परमेश्वर, अबका बाँकी समय र हलपल सबै कुराहरू हजुरको हातमा एकदम राख्छु। केवल प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।
आमेन, आमेन, आमेन। धेरै धेरै धन्यवाद आशिष बाबुलाई, धेरै धन्यवाद। तपाईँहरूको म्युट गरेर राख्नुहोस्, बोल्नु पर्यो भने अनम्युट गरेर बोल्न सकिनेछ समय आउँदाखेरि। हुन्छ, यो समय फेरि हामी ग्रिकको क्लासमा आइसकेका छौँ। ग्रिक भाषा सिक्न पाउनु पनि एउटा ठुलो कुरा हो, मौका हो। त्यही पनि धेरै लाई यो ग्रिक भाषा सिकाउनलाई अलि धेरै स्पेसल क्लास गर्नुपर्ने हुन्छ। तर चाहिँ तपाईँहरूलाई यसरी अनलाइनमा नै परमेश्वरको वचन बुझाउनको लागि यसरी ग्रिक क्लासमा हामी सबैजना मिलेर सिक्ने कामहरू गर्दैछौँ। हामीहरू परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। र योभन्दा अगाडि हामीले सिकेको कुराहरू पर्सनल प्रोनाउन थियो होइन, 15औं भागमा हामी पुगेका थियौँ पर्सनल प्रोनाउन। तपाईँहरूले त्यो गरिसक्नु भएको होला। अब हामी आज फेरि हेर्नेछौँ। आज त्यसपछि हामी लगत्तै हेर्नेछौँ। योभन्दा अगाडि हामीले हेरेका थियौँ 8औं च्याप्टर, आज हामी 9औं च्याप्टरमा जानेछौँ र हामी 10औं च्याप्टर पनि भ्याउने कोसिस हामी गर्नेछौँ। ध्यान दिएर तपाईँहरूले सुन्न सक्नुहुनेछ। हुन्छ, आज हामी जानेछौँ च्याप्टर 16मा। च्याप्टर 16मा हाम्रो, ए, च्याप्टर 16 होइन, च्याप्टर 9मा हामी जानेछौँ। र च्याप्टर 9को हाम्रो पार्टलाई सुरुदेखिको हेर्ने हो भने भाग 16मा छ। आज हामी फेरि पनि प्रोनाउनको बारेमा कुरा गर्छौँ। प्रोनाउन भनेको धेरै व्याख्या गरिरहनु पर्दैन, नाउनको सट्टामा आउने प्रोनाउन हो। ग्रिकमा चाहिँ कस्तो छ त? अब भोकाबुलरी तपाईँलाई दिएको छ घोक्नको लागि। भोकाबुलरी भनेको घोक्ने कुराहरू हो। यहाँ ग्रिक वर्ड छ, तर खासमा भन्ने हो भने पुस्तकमा चाहिँ यो ग्रिक वर्ड मात्रै छ अनि मिनिङ छ, तर चाहिँ यो प्रोनाउन्सिएसन थिएन। तर मैले यो प्रोनाउन्सिएसन पनि राखिदिएको छु तपाईँहरूको सजिलोको लागि। र यहाँ हामीले यसरी यो सबै कुराहरू तपाईँले कण्ठ गर्नुपर्नेछ, के को मिनिङ के हो भनेर। जस्तो कि सिनर, सिनर भनेको पापी, सिनर भनेको के हो त भन्दाखेरि यहाँनिर हामी हेर्छौँ हामार्टोलस, हामार्टोलस, हामार्टोलस भनेर हुन्छ, यस्तै यहाँ ह पनि छ। अनि त्यस्तै गरिकन यहाँ छ पिपुल, मानिस भनेको के हो? लाओस, लाओस। त्यस्तै गरिकन I send out भनेको विथ म्यासेज है, I send out with message भनेको के हो? एपोस्टलो भनेको अपस्टलो। यो चाहिँ एपोस्टलो भनेको के हो त भन्दा I send out, म पठाउँछु बाहिर, त्यही बजारमा सामान किन्नको लागि पठाउँछु भन्ने अर्थ होइन कि यो चाहिँ परमेश्वरको म्यासेज बोकेर पठाउँछु भन्नेलाई चाहिँ एपोस्टलो भन्छ है। त्यसै कारण एपोस्टलो भनेको प्रेरित भन्छ नि, एपोस्टल, एपोस्टल भनेको। अनि परमेश्वरले स्वयंले म्यासेज बोकेर पठाएको मान्छेलाई चाहिँ एपोस्टलो भन्छ, विथ म्यासेज भन्छ नि त। त्यही भएर कतिजना मान्छेहरू आफूले आफूलाई प्रेरित भन्छ, यहाँनिर हिसाब मिल्दैन होइन, अर्थ मिल्दैन। त्यो जे होस् पछि कुरा गर्छौँ हामी। त्यस्तै गरिका टु बी आउट, टु बी एबाउट टु अथवा इन्टेन्ट भन्नको लागि के हुन्छ? मेलो, मेलोलाई यसरी लेखिन्छ, मेलो भनेर भनिन्छ नि, मेलो। त्यसरी I baptize भनेको चाहिँ के? बाप्टिजो, यहाँ छ बाप्टिजो। त्यस्तै गरी I remain भनेपछि I remain अथवा डोयल बास बस्ने भनेपछि मेनो भन्छ, मे नो, मे नो होइन कि मे नो, नो भन्ने यो ओमेगा छ लास्टमा, त्यस कारणले। I find भनेपछि के हुन्छ भन्दाखेरि यहाँ हेरिस्को, हे ए ए भन्ने हुन्छ यहाँ, तर हे रिस्को। अनि त्यसपछि आएर के हो त भन्दा रोड अथवा वे, बाटो भनेको के हो? होडोस अथवा चाहिँ होडोस भनेर भनिन्छ। लाइफ भनेको जोय, अनि त्यो लाइफ भनेको जोय भनेर यहाँ भनिएको छ। एगेन भनेको के भनेदेखि पालिन, यहाँ छ पालिन, पालिन। त्यस्तै गरेको गड अथवा गड भनेको के हो? थियोस अथवा थियोस यहाँ भनिएको छ। त्यस्तै गरी ओल्डर भनेको के हो? ओल्डर, एल्डर भनेको के हो त भन्दा प्रेस्बिटोरस, यहाँ छ प्रेस्बिटोरस। त्यस्तै गरी जुइस अथवा ज्यू भनेको के हो त भन्दाखेरि यहाँ छ आयुडाइयोस भनेपछि आयुडाइयोस भनेको जुइसलाई त्यसरी आयुडाइयोस भनेर भनिन्छ। ग्यादर अथवा टुगेदर, I gather अथवा टुगेदर भन्यो भने चाहिँ के हुन्छ? सानायो, साइनागो, साइनागो भनेको साइनागोगस भन्छ नि सभाघर हो, त्यसलाई यहाँ साइनागो भनेपछि I gather टुगेदरलाई चाहिँ साइनागोबाट साइनागोगस भएको भन्ने कुराहरू बुझ्यो होइन। हेड भनेको के हो त भन्दाखेरि केफाले भनेपछि यहाँ हेर्नुहोस् केफाले, केफाले भनेर चाहिँ भनिन्छ। I rejoice भनेको के हो भनेदेखि चारियो भनेपछि चारियोलाई कसरी लेख्ने? चारियो भनेर यसरी लेख्नु पर्दछ। त्यसपछि आई रिजोइसलाई त्यो भयो वर्ल्ड, वर्ल्ड, वर्ल्ड भनेको संसार, संसारलाई के भनिन्छ? कसमस, यहाँ भनिन्छ कसमस। ओके, क्राइस्टलाई के भनिन्छ? ख्रिस्टो, ख्रिस, के भन्छ? क्राइस्टोस, क्राइस्टोस, यहाँ छ क्राइस्टोस भनेपछि क्राइस्ट भनेर भनियो। आई जज भनेको म न्याय गर्छु भनेको के हो त भन्दाखेरि क्रिनो भनेपछि यो क्रिनो। यो सबै तपाईँको पढ्नको लागि भोकाबुलरी दिएको छ। ओके, हामी तल जाउँ, भोकाबुलरी भनेको आफै कण्ठ गर्ने हो। अब हामी जाउँ नाउनमा। नाउनमा के छ? डेमोन्स्ट्रेटिभ नाउन भनेको के हो? डेमोन्स्ट्रेटिभ नाउन भनेको के हो भनेदेखि कुनै पनि चिजलाई पोइन्ट गरेर देखाउने चिजलाई नाउन भनिन्छ। त्यो पनि डेमोन्स्ट्रेटिभ नाउन, त्यो देखाउँछ यसरी यो के हो भनेर देखाउँछ, हेर यहाँ भन्दै देखाउँछ। अनि यसरी भन्ने कुरालाई चाहिँ के भन्छ त भन्दा डेमोन्स्ट्रेटिभ नाउन भन्दछ। Demonstrative noun, there are two demonstrative nouns in the Greek. ग्रिकमा दुईटा डेमोन्स्ट्रेटिभ नाउन हुन्छ। जस्तो एउटाले नजिकको देखाउँछ, त्यसलाई चाहिँ नजिकको देखाउनेलाई दिस भन्छ, अङ्ग्रेजीमा दिस भन्छ, त्यसलाई औटोस भन्छ। अनि त्यसरी दोस्रो चाहिँ के भन्छ? द्याट भन्छ, त्यसलाई चाहिँ के भन्छ? एकाइनस भनिन्छ। औटोस र एकाइनस भनेर डेमोन्स्ट्रेटिभ नाउनलाई चाहिँ के भनिन्छ, यहाँ कसरी हेर्न सकिन्छ त डेमोन्स्ट्रेटिभ नाउनलाई? अब हामी तल हेर्नेछौँ है त। डेमोन्स्ट्रेटिभ नाउन, डेमोन्स्ट्रेटिभ नाउनलाई पहिला हामी हेरौँ दिस अथवा ओटस। ओटस भनेको दिस भनेर भनिन्छ। जस्तै यसलाई मेस्कुलिनमा, फेमिनिनमा, न्युटरमा के भनिन्छ? यो एन भनेको के हो तपाईँलाई थाहा छ? एन भनेको नोमिनेटिभ, अनि त्यसपछि यो जिए भनेको के हो त भन्दा यहाँ तल दिएको छ जेनेटिभ, त्यसपछि आएर एसी भनेको के हो त? एक्विजेटिभ। ओके, ती चाहिँ केसमा है त, nominative, genitive, accusative. Okay, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि नोमिनेटिभ केसमा 30 भन्यो भने चाहिँ औटोस हुन्छ, फेमिनिनमा औटे हुन्छ, न्युटरमा औटो हुन्छ। त्यसमै गरिकन जेनेटिभमा हुन्छ के हुन्छ? टौटोन, टन्टोन हुन्छ भनेदेखि अर्को चाहिँ के भनेदेखि फेमिनिनमा के भन्छ? टन्टोस, टन्टेस हुन्छ र त्यसो न्युटरमा हुन्छ टन्टोन हुन्छ। त्यसपछि एक्विजेटिभ केसमा के हुन्छ भन्दाखेरि टौटोन, त्यसपछि आएर टौटे, टौटेन, त्यसपछि टौटो भनेर यसरी हुन्छ। प्लुरलमा के हुन्छ? त्यही औटोसलाई, नाम चाहिँ औटोस छ है, औटोसलाई विभिन्न प्रकारको फर्ममा देखाइएको छ। नोमिनेटिभ केसमा के हुन्छ? मस्कुलरमा भन्छ औटोइ, त्यसपछि फेमिनिनमा हुन्छ औटाई, त्यसपछि न्युटरमा हुन्छ औटा। त्यस्तै गरिकन जेनेटिभ केसमा हुन्छ के त भन्दाखेरि टौ, टौ, टौन, टौ, टौन हुन्छ भनेदेखि फेमिनिनमा हुन्छ टौ, टौन, अनि त्यसरी न्युटरमा हुन्छ फेरि टौटनै। अनि एक्विजेटिभ केसमा हुन्छ टौटोन्स, टौ, टौ, टौस, त्यसपछि आएर फेमिनिनमा हुन्छ टौटास, त्यसपछि न्युटरमा हुन्छ टौटा। यसरी चाहिँ के हुन्छ भने जेनेटिभमा, नोमिनेटिभ केसमा, जेनेटिभ केसमा र एक्युजेटिभ केसमा औटोस भनेको के हो त भन्दाखेरि दिस भन्ने डेमोन्स्ट्रेटिभ जुन प्रोनाउन छ त्यो प्रोनाउनलाई यसरी चाहिँ के भनेदेखि प्रयोग हुन्छ ग्रामरमा, ग्रिक ग्रामरमा है त। त्यसपछि आएर के त भन्दाखेरि अर्को छ के त भन्दा एकै नस। एकै नस भनेको के हो? द्याट। एकै नस भनेर चाहिँ द्याट भनिन्छ। यसलाई पनि के गर्छ? नोमिनेटिभ केसमा, जेनेटिभ केसमा, एक्युजेटिभ केसमा छ, सिङ्गुलरमा। यो सिङ्गुलरमा माथिको जस्तै हुन्छ खास गरिकन, जस्तो एकाइनस, अनि त्यसपछि एकाइ एकाइ एकाइन एकाइने, त्यसपछि एकाइनो, अनि त्यसै जे के भन्छ यो डेटिभ केसमा हुन्छ एकाइ नौ, त्यसपछि फेमिनिनमा हुन्छ एकाइनेस, त्यसपछि आएर न्युटरमा हुन्छ एकाइ नौ, त्यसपछि एक्विजेटिभमा हुन्छ एकाइ नन, त्यसपछि आएर फेमिनिनमा हुन्छ एकाइ नेन, त्यसपछि आएर न्युटरमा हुन्छ एकाइ नो। प्लुलरमा हुन्छ के त भन्दा नोमिनेटिभ केसमा प्लुलरमा हुन्छ मस्कुलिनमा के हुन्छ एकाइनोइ, फेमिनिनमा हुन्छ एकाइनाई, त्यसपछि न्युटरमा हुन्छ एकाइना। त्यसपछि आएर जेनेटिभ केसमा हुन्छ के हुन्छ मस्कुलिनमा के हुन्छ भन्दाखेरि एकाइ नौन, त्यसपछि आएर फेमिनिनमा हुन्छ एकाइ नौन, त्यसपछि न्युटरमा हुन्छ एकाइ नौन। त्यसपछि एक्विजिटिभ केसको मस्कुलिनमा हुन्छ एकाइ नौस, त्यसपछि फेमिनिनमा हुन्छ एकाइनास, त्यसपछि न्युटरमा हुन्छ एकाइना। अनि यसरी चाहिँ यो प्रयोग भएको हुन्छ। ओके, यो तपाईँले यसको प्याटर्न यसरी हेर्नु कोसिस गर्नुपर्ने हुन्छ। ओके, अब आयो हाम्रो relative case, relative pronoun. Relative pronoun भनेको चाहिँ के हो नि? रिलेटिभ प्रोनाउन भनेको खास गरिकन के हुन्छ भन्दाखेरि यस्तो प्रोनाउन हो जसले चाहिँ के भन्छ कसैलाई रेफर गर्छ, हु, which, that आदि इत्यादि कुराहरू बताउँछ। जस्तो a relative pronoun is a word that introduces a subordinate clause and refers to an antecedent, and it's represented by the words who, which, and that. The word relative comes from the Latin refere. For example, it means to refer. The relative pronoun contains gender, number, and case, and agrees with its antecedent in gender, but its function determines the case. भनेको मतलब के भनेदेखि जस्तो यहाँ हामीले कुनै प्रश्नहरू सोध्नु पर्यो भने who, which, that, को, जसलाई, कसलाई, कहाँ भन्ने कुराहरू आउँदछ नि, हो त्यो कुराहरू चाहिँ के भने रेफर गरेको कुराहरू हो त्यो। अनि जसलाई म रेफर गर्छु, जसलाई, उसलाई, उसलाई होइन, जसलाई, यसलाई, यस्ता कुराहरू छ नि, which, who, what, that भन्ने कुराहरू छ। यी सबै कुराहरू के हुन् त भन्दा रेफर गर्ने कुराहरू हुन्, एकले अर्कालाई भन्ने कुराहरू हुन्। यी भन्ने कुराहरूमा के गर्छ यसले भनेदेखि यसले शब्दहरूलाई प्रतिनिधित्व गर्छ, सोधेको प्रश्नको उत्तर दिन्छ यसले। जस्तो अब तपाईँले कसलाई, तपाईँ को थियो भन्दा म त्यहाँ जाँदै थिएँ, क्या जो चाहिँ म त्यहाँ गएर मान्छेलाई एकजनालाई भेटेँ जो चाहिँ यो देशको प्रधानमन्त्री थियो भनेको जस्तै त्यसमा जो भन्नेले के जनाउँछ त भन्दाखेरि अगाडिको प्रोनाउन, अगाडिको नाउनलाई बढी क्लियर गर्ने कुराहरू बताउँदछ। जस्तो उदाहरणको लागि म अहिले ग्रिक क्लासको बारेमा बताइराखेको छु, जुन चाहिँ मानिसहरूलाई असजिलो लाग्छ पढ्नलाई, भने जुन चाहिँ भन्नाले के बताइरहेछ भने ग्रिक भन्ने क्लासलाई डिस्क्रिप्सन अथवा त्यसलाई व्याख्या गरिरहेछ, त्यो नाउनको व्याख्या गरिरहेछ। त्यसरी यसलाई चाहिँ हामीले जस्तै नेपाली व्याकरणमा पढ्छौँ, इङ्ग्लिस व्याकरणमा पढ्छौँ, अनि ग्रिकमा पनि त्यही नै हो, खालि ग्रिक शब्द मात्रै फरक हुन्छ। ओके, अब हामी हेरौँ यो चाहिँ के भनेदेखि हु, which, द्याटलाई चाहिँ एउटै शब्द प्रयोग गर्छ है त ग्रिकमा, त्यसलाई भन्छ ओस। ओस भनेको के हो त? हु भने पनि ओस नै हो, which भने पनि ओस नै हो, द्याट भने पनि ओस नै हो। तर यसलाई हामी कसरी पत्ता लगाउँछौँ त भन्दाखेरि त्यहाँको प्रसङ्गमा, कुन प्रसङ्गमा भनेको छ त्यो प्रसङ्ग हेरेर अनि त्यसपछि हामी हु अथवा which अथवा द्याट पत्ता लगाउँछौँ। त्यसमा नि त्यो केटा मान्छेलाई भनेको हो कि केटी मान्छेलाई भनेको हो कि न्युटरलाई भनेको हो कि कसरी पत्ता लगाउने भनेर चाहिँ त्यो तल दिएको छ। अब यसमा नोमिनेटिभ केसमा के हुन्छ त भन्दा मेस्कुलिनमा, फेमिनिनमा, न्युटरमा किसिमले हामी हेर्छौँ। यसमा के हुन्छ त भन्दाखेरि नोमिनेटिभ केसको मस्कुलिनमा ओस, फेमिनिनमा हे, त्यसपछि आएर न्युटरमा ओ, हु, which, that भनेर चाहिँ भनिएको छ। त्यस्तै गरिकन डेटिभ केसमा के हुन्छ त भन्दाखेरि औ हुन्छ भने त्यसपछि फेमिनिनमा के हुन्छ? हेस हुन्छ भने त्यसै न्युटरमा हुन्छ औ हुन्छ। त्यसपछि एक्विजिटिभ केसमा हुन्छ ओन, त्यसपछि आएर फेमिनिनमा हुन्छ हेन, त्यसपछि आएर न्युटरमा हुन्छ हो। त्यस्तै गरी प्लुरलमा के हुन्छ त भन्दाखेरि मस्कुलिन, फेमिनिन, न्युटरमा चाहिँ के हुन्छ त भन्दा नोमिनेटिभ केसमा ओइ हुन्छ र फेमिनिनमा आई हुन्छ र न्युटरमा आ मात्रै हुन्छ। डेटिभ केसमा के हुन्छ? डेटिभ केसमा के हुन्छ त भन्दाखेरि वान हुन्छ भने फेमिनिनको डेटिभ केसको फेमिनिनमा पनि वान हुन्छ, डेटिभ केसको न्युटरमा पनि वानै हुन्छ। ओके, अब यसमा चाहिँ के हो त भन्दाखेरि एक्विजेटिभ केसमा के हुन्छ, मस्कुलिनमा के हुन्छ भन्दा औस, फेमिनिनमा हुन्छ आस, अनि न्युटरमा हुन्छ आ। त्यसो चाहिँ हुम, which, that भन्ने अर्थ लाग्छ। भनेपछि यसरी चाहिँ हामीले तपाईँहरूले के गर्नुपर्छ, यो प्याटर्न कसरी कसरी यो चेन्ज हुँदै रहेछ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यसपछि इन्टरोगेटिभ प्रोनाउन। इन्टरोगेटिभ प्रोनाउन भने चाहिँ सजिलो छ, के छ त भन्दाखेरि प्रश्न सोध्ने प्रोनाउन। कसैलाई प्रश्न सोध्नु पर्यो भने प्रश्न सोध्नको लागि चाहिने प्रोनाउनहरूलाई चाहिँ के भन्छ? इन्टरोगेटिभ प्रोनाउन भन्दछ। जस्तो अब हामी अलिक तलतिर सारेर हेरौँ, जस्तो कि प्रोनाउन यहाँ के छ भन्दाखेरि हु, what, यो प्रश्न सोद्धाखेरिको चाहिँ प्रोनाउनलाई के भन्छ भने टिस भनेर भन्छ, टिस हैन। सिङ्गुलरमा के हुन्छ, प्लुरलमा के हुन्छ? अब हेरौँ, म्यास्कुलिनमा र न्युटरमा, म्यास्कुलिन र न्युटरमा भनेको छ। नोमिनेटिभ केसमा टिस हुन्छ भने न्युटरमा टी हुन्छ। ओके, त्यसको प्लुरलमा के हुन्छ भन्दाखेरि प्लुरलमा के हुन्छ? टाइनेस हुन्छ भने अनि न्युटरमा चाहिँ के हुन्छ? टाइना हुन्छ। ओके, डेटिभ केसमा के हुन्छ? टाइनोस हुन्छ भने न्युटरमा चाहिँ टाइनोस हुन्छ र प्लुरलमा चाहिँ के हुन्छ भनेदेखि टाइनाउन हुन्छ भने न्युटरमा पनि टाइनाउन हुन्छ। त्यसै एक्विजिटिभ केसमा के हुन्छ भने टाइनिया हुन्छ भने न्युटरमा टाई मात्रै हुन्छ र त्यसपछि प्लुरल केसमा टाइनास हुन्छ भने न्युटर केसमा टाइना हुन्छ। अब त्यसपछि आएर यो पनि तपाईँले यसरी कसरी प्याटर्न मिलेको छ भनेर त्यो प्याटर्न तपाईँले हेर्नु सक्नुहुनेछ। ओके, अब हामी हेर्नेछौँ रिफ्लेक्सिभ प्रोनाउन। रिफ्लेक्सिभ प्रोनाउन भनेको चाहिँ के हो त? The reflexive pronoun indicates action of the subject upon itself. Reflexive प्रोनाउनले के गर्छ भने यस्तो एक्सन दिन्छ जुन सब्जेक्टको एक्सन चाहिँ आफैपट्टि दिन्छ। The word reflex comes from the Latin reflecto, meaning to turn back, bend back, and it's represented by the word myself, yourself, himself. यसको मतलब रिफ्लेक्टिभ भनेको के हो त भन्दा, रिफ्लेक्सन भनेको के हो भने जस्तो हामी ऐना हेर्दाखेरि आफैले आफैलाई देख्छौँ नि, हो त्यस्तै किसिमको आफैले आफैलाई प्रश्न सोध्ने, योरसेल्फ, माइसेल्फ, हिमसेल्फ, म आफैले आफैलाई प्रश्न सोध्छु भनेको जस्तै अर्थमा प्रयोग हुने जुन प्रोनाउनहरू छ यी प्रोनाउनहरूलाई चाहिँ के भन्छ? रिफ्लेक्सिभ प्रोनाउन भन्दछ। जस्तो कि उदाहरणको लागि फर्स्ट पर्सनमा भन्छ माइसेल्फ, माइसेल्फ, म आफै भनेर भन्छ। अनि यसरी माइसेल्फ भन्नको लागि के भन्नुपर्छ त भन्दाखेरि चाहिँ के भने यो चाहिँ के भनेदेखि डेटिभ केसमा, नोमिनेटिभ केसमा छैन यसमा, किनभने नोमिनेटिभ केस भनेको के हो त मलाई थाहा छ। नोमिनेटिभ केस भनेको चाहिँ के हो त भन्दाखेरि सब्जेक्ट हो, सब्जेक्ट। तर यसमा माइसेल्फ भनिसकेपछि यसमा चाहिँ हामी डेटिभ केसबाट हामी हेर्दैछौँ। डेटिभ केसबाट हामी हेर्दाखेरि के हुन्छ, यसलाई के भनिन्छ माइसेल्फ भन्दाखेरि इमाउ टौ, इमाउ टौ हुन्छ, इमाउ टौ। त्यसपछि आएर फेमिन केसमा हुन्छ इमाउटेस। त्यसपछि मास्कुलिन केसमा हुन्छ के हुन्छ, मास्कुलिन केसमा इयाउ टाउन हुन्छ। त्यसकै गरिकन प्लुरलको फेमिनिनमा के हुन्छ, इयाउ टाउन हुन्छ। तपाईँहरूले यो फलो गर्दै हुनुहुन्छ नि। यसरी एक्युजेटिभ केसमा के हुन्छ, यो के हुन्छ, इमाउटन। हेर्नुहोस् त, प्रश्न छ कि छैन? इमाउटन, इमाउटन। त्यसै गरिकन फेमिनिनमा हुन्छ के हुन्छ, इमाउटेन, इमाउटेन। यो चाहिँ के हो भने हबाट उच्चारण हुन्छ। अनि मस्कुलिन केसमा के हुन्छ, मस्कुलिन केसमा चाहिँ के हुन्छ, ई याउ टौस, ई याउ टौस। त्यसपछि प्लुरल केसमा के हुन्छ? ई याउ टास। यसरी चाहिँ के हुन्छ भने यो जेनेटिभ केस र एक्युजेटिभ केसमा मस्कुलर र फेमिनिन सिङ्गुलर प्लुरलमा यसरी चाहिँ ग्रिक शब्दहरू माइसेल्फ भन्नेलाई प्रयोग गरेको हुन्छ। सेकेन्ड पर्सनमा के हुन्छ? Your self, myself अनि your self होइन। योर सेल्फलाई के भनिन्छ त भन्दाखेरि यहाँ अब हेरौँ, डेटिभ केसमा के हुन्छ त भन्दा यो हुन्छ के हुन्छ? से याउ टाउ, से याउ टाउ भन्छ मेस्कुलिन केसमा। फेमिनिन केसमा के हुन्छ? से याउ टेस। त्यसपछि आएर मस्कुलिन केसमा प्लुरलमा के हुन्छ त भन्दाखेरि ई याउ टाउन अनि फेमिनिनमा हुन्छ ई याउ टाउन। त्यसै गरी एक्युजेटिभ केसमा के हुन्छ भन्दाखेरि ई याउ टन अनि त्यसै फेमिनिनमा हुन्छ ई याउ टेन। त्यसपछि मेस्कुलिन केसमा प्लुरलमा हुन्छ के? ई याउ टौस र प्लुरलमा हुन्छ ई याउ टास। यसरी तपाईँले अहिले मैले भन्दै गर्दा तपाईँलाई यो सबै कण्ठ त हुँदैन, तर तपाईँले यो सबै बिस्तारै बिस्तारै हेर्दै तपाईँले यो लेखेर भित्तामा टाँसेर दिनका दिन हेरेर तपाईँले आफूले कण्ठ गर्न सक्नुहुनेछ। थर्ड पर्सनमा के हुन्छ त भन्दा थर्ड पर्सनमा चाहिँ देमसेल्फ हुन्छ नि त थर्ड पर्सनमा होइन। थर्ड पर्सनको के हुन्छ? Singular masculine feminine, plural masculine फेमिनिनमा के हुन्छ हामी हेरौँ। ओके, डेटिभ केसमा के हुन्छ त भन्दाखेरि ई याउ टाउ, त्यसपछि फेमिनिनमा हुन्छ के भन्छ? ई याउ टेस, माथिको जस्तै जस्तै यहाँ टेस माथिको फेमिनिनमा टेस हुन्छ, यहाँ टाउ हुन्छ, यहाँ न्युटरमा के हुन्छ? ई याउ टाउ, अनि त्यसपछि प्लुरलको फेमिनिनमा के मस्कुलिनमा के हुन्छ? ई याउ टाउन, त्यसै फेमिनिनमा हुन्छ ई याउ टाउन, त्यसै न्युटरमा हुन्छ ई याउ टाउन। सबै तिनीहरू चाहिँ एउटै एउटै हुन्छ। त्यसपछि एक्विजेटिभ केसमा के हुन्छ त भन्दाखेरि ई याउ टोन, अनि त्यसपछि आएर फेमिनिनमा के हुन्छ? ई याउ टेन, त्यसपछि आएर न्युटरमा हुन्छ ई याउ टो, त्यसपछि आएर प्लुरलमा हुन्छ मस्कुलिनमा के हुन्छ? ई याउ टौस, त्यसपछि आएर प्लुरलको के भन्ने फेमिनिनमा हुन्छ ई याउ टास, अनि त्यस्तै गरिकन हुन्छ के भनेदेखि प्लुरलको न्युटरमा हुन्छ ई याउ टा। यसरी तपाईँले के गर्नुपर्ने छ त भन्दा यो सबै कसरी चाहिँ प्रयोग भएको छ त यो के भन्छ प्रोनाउनहरू, त्यो प्रोनाउनहरू प्रयोग भएको हिसाबले तपाईँले कहाँ कुन कोठामा चाहिँ कसरी राख्दो रहेछ, कसरी चेन्ज हुँदो रहेछ भनेर तपाईँले कण्ठ गर्न मात्रै होइन, तर यसको प्याटर्न कसरी बनेको रहेछ, यहाँबाट कसरी बनेको रहेछ तपाईँले पढ्दाखेरि चाहिँ यता माथिबाट हेर्दै जाने, यो यसको फेमिनिनमा यस्तो, यसको फेमिनिनमा यस्तो, यसको फेमिनिनमा यस्तो रहेछ भन्दै अनि त्यो कम्पेयर गरेर हेऱ्यो भने चाहिँ ए यस्तोमा यस्तो परिवर्तन, यति यस्तो परिवर्तन हुँदो रहेछ। सुरु सुरुमा परिवर्तन हुँदैन, सुरुकोमा चाहिँ अब रुट भन्छ, पछिल्लोमा मात्रै धेरै जसो प्रयोग हुन्छ, तर कुनै कुनैमा अगाडि पनि प्रयोग फरक भएको कुराहरू पनि पाइँदछ, अलि राम्रोसँग हेर्नुपर्छ। ओके, हामीले आज जुन प्रकारको कुराहरू गऱ्यौँ, आज चाहिँ हामीले हेऱ्यौँ के भने सोह्रौँ भागमा हामीले के हेऱ्यौँ त भन्दाखेरि प्रोनाउनको बारेमा हामीले हेरेका छौँ। प्रोनाउनको बारेमा हेर्दाखेरि अब तपाईँले यो प्र्याक्टिस गर्ने कुराहरू छ, प्र्याक्टिस गर्नुहोस्। यहाँ 5वटा क्वेसनहरू छ, प्र्याक्टिस गर्नुहोस्। तपाईँले प्र्याक्टिस गरेर कति धेरै तपाईँ गर्न सक्नुहुन्छ त्यो गरेर चाहिँ मलाई आउँदो के भन्छ भनेदेखि शुक्रबार या शनिबारसम्ममा, शनिबारै भनौँ न, शनिबारसम्ममा यसको तपाईँले मलाई पठाउनु होला। हिजो अस्ति पठाएको जस्तै म हेर्दैछु, भ्याए भ्याएसम्म म हेर्दैछु। होमवर्क तपाईँले यसरी पठाउनु होला। यो चाहिँ प्रोनाउनको बारेमा। अब यहाँसम्म हामीले प्रोनाउनको बारेमा हेर्दै गयौँ होइन। अब यसमा केही अरू कुराहरू केही सोध्नु छ भने सोध्न सक्नुहुनेछ। ओके, अहिले सोध्नलाई तपाईँलाई प्रश्न केही छैन होला जस्तो मलाई लाग्छ, किनभने अहिले मैले फर्र भनिदिएँ, तपाईँले बुझ्नलाई अलिक कठिन पनि पर्छ। तर चाहिँ अब तपाईँले अब हेर्दै गर्नु, अध्ययन गर्दै गर्नु, अध्ययन गर्दै गर्दा तपाईँले के बुझ्नु भएन त्यसको मलाई कपी गर्नु, म यो तपाईँलाई इमेल गरेर पठाउँछु। कपी गर्नु, कपी गरिसकेपछि यसको यो के हो भनेर मलाई सोध्नुभयो भनेदेखि म त्यो बताइदिन्छु। अब यसको यो होमवर्कहरूको कतिपयको होमवर्कहरू तपाईँले पठाइसकिसकेपछि होमवर्क कस्तो रहेछ भनेर गर्ने हो भने म त्यो होमवर्क पनि गरेर तपाईँलाई पठाइदिन सक्छु, तर तपाईँले सबैले बुझाइसकेपछि मात्रै। आमेन। हुन्छ, अब हामी त्यसपछि के गर्नेछौँ त भन्दाखेरि 17औं भागमा हामी जानेछौँ।